आउनुहोस्, हामी प्रार्थना गर्छौँ। महान अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन हामी सुन्न तयार छौँ। हाम्रो हृदय, हाम्रो कानहरू तयार भइसकेको छ। तपाईँको वचन गम्भीर छ, तपाईँको वचन निखुत छ, तपाईँको वचन शक्तिशाली छ। हामी त्यो वचनलाई सुन्नलाई प्रभु, हामीलाई तपाईँको अगुवाई, प्रभु, तपाईँको अभिषेक चाहिएको छ। हाम्रो सुन्ने कानहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्। यो वचन हामी ग्रहण गरेर आफ्नो जीवनमा प्रभु धेरै आशिषहरू बटुल्न सकेका हौँ प्रभुजी। म आफैलाई तपाईँको हातमा समर्पण गर्दछु। सुन्ने सबैजना तपाईँको दास दासीहरू, छोराछोरीलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छु येशू प्रभुको नाममा, आमेन। र मसँग तपाईँले निकाल्नुहोस् Proverbs chapter 18 verse 10, हितोपदेश 18 त्यसको 10 पद हामी पढ्नेछौँ। पहिला म इङ्ग्लिसमा पढ्छु अनि पास्टर मनोजले त्यसलाई नेपालीमा पढिदिनु भए राम्रो हुन्छ। The name of the Lord is a strong tower. The righteous runneth into it and is saved.
परमप्रभुको नाउँ एक बलियो धरारा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्।
The name of the Lord is a strong tower. परमेश्वरको नाम, परमप्रभुको नाम चाहिँ कस्तो छ? के अरे?
परमप्रभुको नाउँ एक बलियो धरारा हो।
बलियो धारा भनेको के भने?
धरारा।
धरारा। टावर। टावर चाहिँ कहाँ बनिन्छ भने टावर चाहिँ भुइँमा हुँदैन। टावर बनाउनु भने त्यसलाई उचालेर, एकदम उचालेर गरेर माथि बनाइन्छ अनि माथिबाट यसरी हेर्छ। अनि त्यहाँ चाहिँ कसले हेर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ के भनौँ सिक्युरिटी, जसले चाहिँ आफ्नो सुरक्षाको निम्ति, आफ्नो देशलाई बचाउनको निम्ति, आफ्नो समाजमा आफ्नो जातिलाई बचाउनको निम्ति त्यो ठाउँबाट उचा उठाएर उसले चारैतिर हेर्न सक्छ अनि सहजैसँग उसले चाल पाउन सक्छ कि दुश्मन आउँदैछ, शत्रु आउँदैछ। अनि त्यहाँ गएर ती मानिसहरू गएर त्यो ठाउँमा सुरक्षा पाउने गर्छ। मोशालाई परमेश्वरले भन्नुभयो, जब तैँले बनाउँछस् भने पहाडमा कतिवटा ठाउँमा चाहिँ तैँले चाहिँ रिफ्युज टावर बना भनेको छ। त्यो रिफ्युज टावर चाहिँ कस्तो टावर भन्दाखेरि यदि कुनै मान्छेले गल्ती गर्यो, त्यो मान्छेबाट यदि मर्डर भइहाल्यो भने, त्यो मान्छेबाट हत्या भइहाल्यो भने त्यो मान्छेलाई भागेर आफ्नो प्राण चाहिँ बचाउन सक्ने अधिकार चाहिँ छ। हत्या गर्यो भन्दैमा हत्यारालाई मार्ने होइन, तर त्यो हत्यारालाई पनि के छ, पहिला त आफ्नो पश्चाताप गर्ने अधिकार छ, आफ्नो पाप मानिलिने अधिकार छ, उसलाई आफ्नो प्राण बचाउने अधिकार छ। जबसम्म उसको के हुँदैन, दण्डको सजाय हुँदैन अथवा सुनवाई हुँदैन कोर्टबाट। र तिनीहरूको निम्ति चाहिँ स्ट्रङ टावर, रिफ्युज टावर बनाएको हुन्थ्यो। अनि त्यो ठाउँमा एकपल्ट पुगेपछि चाहिँ त्यो टावर चाहिँ मोटो मोटो भनौँ, के भनौँ, यसरी गुम्बद भनौँ न, एउटा टावर के भन्छ, धरारा, एउटा रुम जस्तो हुन्थ्यो। अनि मोटो मोटो दिवारले त्यसलाई घेरेको हुन्थ्यो। अनि त्यो भित्र पसेपछि चाहिँ त्यो मान्छेले चाहिँ त्यहाँ पनाह पाउँथ्यो अथवा त्यो मान्छेले त्यहाँ सुरक्षा पाउँथ्यो। त्यो मान्छेलाई कसैले गएर त्यो समातेर ल्याउन सक्दैन, किनभने उसले त्यहाँ गएर के लिएको छ, आफ्नो आश्रय लिएको छ। अब यहाँ दाउदले के भन्दा, यहाँ सुलेमानले के भन्दैछ भने the name of the Lord is a strong tower. परमेश्वरको नाम चाहिँ के अरे? बलियो धरारा, टावर, बलियो छ त्यो। अनि परमेश्वर चाहिँ को हुनुहुन्छ त्यसो भन्दा? बलियो धरारा। सिमेन्टले बनाएको होइन, इँटाले बनाएको होइन, कुनै मान्छेले बनाएको होइन, परमेश्वर आफै पनि के हुनुहुन्छ अरे? Our God is a strong tower. हाम्रो परमेश्वर बलियो के अरे? धरारा हो। त्यो सजिलैसँग भत्किन सक्दैन। आमेन। त्यहाँ तपाईँ गएर तपाईँ आश्रय लिन सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले आफ्नो प्राण बचाउन सक्नुहुन्छ अनि त्यो ठाउँमा उभिएर तपाईँले शत्रुसँग युद्ध गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। र परमेश्वरको नाम चाहिँ बलियो के अरे? धरारा हो, स्ट्रङ टावर। अनि हाम्रो परमेश्वर यति बलियो हुनुहुन्छ, के भनौँ, उहाँलाई हामी तुलना गरेर तुलना गर्न सक्दैनौँ। उहाँको शक्ति यति महान छ। त्यहाँबाट फेरि के भन्छ? The righteous runneth into it. धर्मी जन चाहिँ त्यहाँ के गर्छ अरे? दगुरेर जान्छ अनि के पाउँछ अरे? सुरक्षित। सुरक्षित।
सुरक्षित हुन्छ। परमेश्वर को हुनुहुन्छ? बलियो धरारा भयो। अब सोच्नुहोस्, परमेश्वर त्यो मान्छेले बनाएको धरारा होइन है, मान्छेले बनाएको धराराको ग्यारेन्टी हुँदैन, तर परमेश्वर नै को हुनुहुन्छ? He is a strong tower. अनि अरूलाई होइन। त्यो सुरक्षा पाउने ठाउँ चाहिँ कसको निम्ति मात्रै हो? धर्मी जनहरूको निम्ति। हालेलुया। धर्मीहरू त्यहाँ के गर्छन् अरे? The righteous run into it. माने धर्मी जन चाहिँ दगुरेर के पाउँछन् अरे? त्यो भित्र के पाउँछन् अरे? सुरक्षा पाउँछ। अनि त्यो एकपल्ट भित्र पसेपछि शत्रुले त्यसलाई छुन पाउँदैन। आमेन। शत्रुले त्यसलाई आक्रमण गर्न पाउँदैन। अनि त्यो भित्र पसेपछि त्यहाँ रासन पानी हुन्छ, त्यहाँ लड्ने सामग्रीहरू हुन्छन्, त्यहाँ औजारहरू हुन्छन्, अनि भित्रबाट उसले लड्ने काम गर्छ। आमेन, हालेलुया। तर यहाँ चाहिँ कसको निम्ति अरे परमेश्वर बलियो धरारा? धर्मी जनको निम्ति। तपाईँ अनि हामी को हौँ? धर्मी, we are righteous people. अनि परमेश्वरलाई तर के गर्नुपर्छ? हामी के बनाउनुपर्छ? सबैको निम्ति होइन त्यो, जसले चाहिँ परमेश्वरले आफ्नो बलियो धरारा बनाएको छ। The one who has made God his strong tower, बलियो धरारा बनाएको छ, ती व्यक्तिहरूले त्यो ठाउँमा के पाएको छ? र अब एउटा कुरो भन्नु के भने तपाईँले परमेश्वरलाई बलियो धरारा मान्नुपर्छ। आमेन। परमेश्वर कस्तो परमेश्वर भन्दाखेरि यो शब्दबाट बुझ्नुहोस्। शब्दले यहाँ डिफाइन गर्दैछ, शब्दले हामीलाई बताउँदैछ परमेश्वर चाहिँ को हुनुहुन्छ अरे? त्यो बलियो धरारा। अनि तपाईँ अनि हामी त्यहाँ दगुरेर जाउँ, अनि भित्र पसेपछि हामी सुरक्षित हुन्छ। आमेन। एउटा कोरस छ, बजाउनु नानी। येशू नामको जय होस्, येशू नामको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा, येशू नामको जय जयकार होस्। मसँग गाउनुहोस्। येशू नामको जय होस्, येशू नामको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा, येशू नामको जय जयकार होस्। फेरि गाउनेछौँ। येशू जय होस्, येशू नामको मेरो चट्टान मेरो किल्ला, मलाई छुडाउने मेरो भरोसा, येशू नामको जय जयकार होस्, येशू नामको जय जयकार होस्, येशू नामको मेरो चट्टान मेरो किल्ला। यहाँ के भन्छ भने धर्मी जनले चाहिँ परमेश्वरलाई के बनाएको हुनुपर्छ? बलियो धरारा। You have to confess. जसरी यीशुलाई तपाईँले आफ्नो निजी व्यक्तिगत उद्धारकर्ता भनी ग्रहण गर्नुभयो, त्यसरी नै तपाईँले जबसम्म के गर्नुहुन्छ, विवाह हुँदाखेरि श्रीमानले श्रीमतीले के भन्नुपर्छ? आजदेखि मेरो तिमी के हो? पत्नी हो। अनि पत्नीले के भन्नुपर्छ? आजदेखि तपाईँलाई म आफ्नो के श्रीमान भनी अथवा पति भनी के गर्छु म? स्वीकार गर्छु। त्यसपछि त्योभन्दा अगाडि हुँदैन। मुखले कबुल गर्नुपर्छ। यीशुलाई कसरी तपाईँ धर्मी बनिनुभयो, कसरी परमेश्वरको सन्तान बनिनुभयो? जब तपाईँले यीशुलाई भन्छ, रोमी 10:17 त्यही भन्छ, confess with your mouth and believe in your heart. जब तपाईँले आफ्नो मुखले के गर्नुहुन्छ? अङ्गीकार र स्वीकार गर्नुहुन्छ अनि हृदयले के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ। तपाईँले निश्चय के पाउनुहुन्छ? उद्धार पाउनुहुन्छ। भने you have to confess, you have to acknowledge. तपाईँले गएर अब हामी स्कुलमा जाँदाखेरि नानीहरूलाई के गर्छ? नानीहरूको नाम लिन्छ टिचरले, एटेन्डेन्स उठाउँछ नि, हजुर गोपाल, यस सर, हुकुम, के गर्छ? छैन भने एब्सेन्ट। के हुन्छ? एक्नोलेज, म यहाँ उपस्थित छु भने जस्तै। त्यसरी नै परमेश्वर त परमेश्वर, हामी धेरैजनाले परमेश्वरलाई के गरेको थाहा छ? एउटा अब के भनौँ, जरुरत पर्दाखेरि हाम्रो एउटा के भन्यो, एउटा सहायक मात्रै बनाएको हुन्छ।
God is beyond that. परमेश्वर त्योभन्दा बढ्ता। You cannot define God. परमेश्वर तपाईँले के गर्न सक्नुहुन्छ? परिभाषामा तपाईँले, शब्दमा तपाईँले परमेश्वरलाई के गर्नुहुन्छ? तपाईँले गर्न सक्नुहुन्न भने you cannot define. परमेश्वरलाई परिभाषामा तपाईँले उतार्न सक्नुहुन्न। God is beyond your philosophy. धेरैजनाको आफ्नो आफ्नो धारणा छ परमेश्वर कस्तो छ। तपाईँले सोच, तपाईँको सोच त्यस्तो, तर परमेश्वर त्यस्तो छैन। God is real. आमेन। परमेश्वर वास्तविक हुनुहुन्छ। आमेन। अनि परमेश्वरको काम अनि परमेश्वरको नाम वास्तविक छ। परमेश्वरको क्या त यो नाम, God is a strong tower. The name of the Lord is a strong tower. परमेश्वरको नाम चाहिँ त्यो बलियो धरारा हो। परमेश्वरलाई के बनाएको तपाईँले? धर्मीजनले के बनाउनुपर्छ? बलियो धरारा। र आज हामी प्रार्थनामा अहिले पछि हामी त्यो परमेश्वरलाई हामी कन्फेस गर्नेछौँ, भन्नेछौँ, परमेश्वर तपाईँ मेरो के हुनुहुन्छ? होइन, अहिले नै गर्नु, परमेश्वर तपाईँ मेरो बलियो धरारा हुनुहुन्छ। आमेन, हालेलुया। अब के हुन्छ? तपाईँले उहाँलाई बलियो धरारा भएपछि जब पनि तपाईँलाई सहायताको आवश्यकता हुन्छ, जब पनि तपाईँलाई कसैले खेदो गर्छ, जब तपाईँको शत्रु पछि पर्छ, के हुने? के हुने? तपाईँ कुदेर कहाँ जाने? त्यो बलियो धराराभित्र पसेपछि तपाईँको शत्रुले तपाईँलाई फेरि अब त्यो के गर्न सक्दैन? छुन सक्दैन। आमेन, हालेलुया। अहिलेको उयो भएको छ। सपोज नेपाल, यहाँ इन्डियाको मान्छेले कसैको हत्या गरेर रातारात नेपालभित्र बस्यो अरे, नेपालको बर्डरभित्र बसेर इन्डियाको मान्छेले, नेपालको पुलिसले, नेपालको के भनौँ लले, नेपालको शासनले त्यो व्यक्तिलाई पक्रिन सक्दैन। इन्डियाको मान्छे गएर त्यसलाई पक्रेर ल्याउन सक्दैन, किनभने त्यसले त्यो बर्डर के गरिसकेको छ? क्रस गरिसकेको छ। त्यो बर्डर क्रस गरेपछि इन्डिया इन्डिया हो, नेपाल नेपाल। अब इन्डियाको मान्छे गएर आफ्नो नेपालमा आफ्नो के चलाउन सक्छ? नागरिकता चलाउन सक्छ? गएर जबरजस्ती गर्न सक्छ? सक्दैन। त्यसरी नै जब तपाईँ बलियो धरारा परमेश्वर हो नि त, त्यो भित्र पसेपछि फेरि दुश्मनले, शैतानले पनि छुन सक्दैन, कुनै बिमारीले तपाईँलाई छुन सक्दैन, कुनै समस्या, कुनै कष्टले, कुनै परीक्षाले, कुनै पनि दुःख अनि कष्टले तपाईँलाई के गर्न सक्दैन? छुन। किनभने परमेश्वरले तपाईँले के भन्नु, you have made God strong tower. परमेश्वरले तपाईँले बलियो धरारा बनाउनु भएको छ। धर्मीजनले यो कुरो चाहिँ बुझेको होस्। र आज तपाईँको निम्ति एउटा फर्मुला छ। दाउदले चाहिँ यो गरेको थियो। दाउदले चाहिँ यो गरेको थियो। यसै कारणले जब शाऊलको हातबाट, राजा शाऊलको हातबाट जब दाउद बाँच्यो, परमेश्वरले उसलाई विजय दियो। त्यहाँ उसले एउटा भजन गाएको छ, एउटा शब्द त्यहाँ बनाएको छ। म त्यो अलिकति पढ्न चाहन्छु। मलाई मनोजी तपाईँको वचन पढेर दिनुहोस् त। सेकेन्ड स्यामुएल, दोस्रो स्यामुएल 22 अध्याय, सेकेन्ड स्यामुएल च्याप्टर 27, 22 अध्यायको, दोस्रो स्यामुएल 22 अध्यायको 1देखि 7सम्म, तर 3 पद चाहिँ म पढिदिन्छु। यहाँसम्म सुन्नुहोस् है, त्यही बाइबल पढ्दैछु म। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र शाऊलको हातबाट छुटाउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्द यिनै हुन्। आमेन। जब परमेश्वरले कसलाई? दाउदलाई शत्रुहरू बचाए, जब शाऊलको हातबाट बचाए, दाउदले त्यति बेला छुटकारा पाएपछि एउटा गाना गाएको छ। त्यो गाना यहाँ यस्तो छ, शब्द हेर्नुहोस्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरण स्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु आमेन, हालेलुया। यहाँ विजयको घोषणा गर्दैछ दाउदले, भन्दैछ मेरो परमेश्वर मेरो को हुनुहुन्छ भने, इङ्ग्लिसमा कस्तो राम्रो लेखेको छ, God is my rock, in him I will trust. He is my shield and the horn of my salvation, my great, my high tower and refuge, my savior. Thou savest me from lions. आमेन। मेरो परमेश्वर, कति राम्रो शब्द यहाँ दाउदले मेरो कुरा लेखेको छ। परमप्रभु मेरो को हुनुहुन्छ? चट्टान। हालेलुया। मेरो को हुनुहुन्छ? किल्ला हुनुहुन्छ। मेरो को हुनुहुन्छ? उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन सक्छु। उहाँ मेरो ढाल, उहाँ मेरो शक्तिशाली उद्धारकर्ता, मेरो गढ, मेरो शरणस्थान, मेरो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। धन्यवादको शब्द। हालेलुया। जब परमेश्वरले तपाईँलाई बिमारबाट चङ्गाइदिनुहुन्छ, जब परमेश्वरले तपाईँलाई भयङ्कर घटनाबाट बचाउनुहुन्छ, जब पनि कुनै पनि यस्तो घटना आउँछ नि, तपाईँलाई इन्भाइट गर्दैन, तपाईँलाई बताउँदैन। चोर घरमा आउँदाखेरि तेरो घरमा कुन दिन चोरी गर्छु बताउँछ? इन्भाइटेसन दिन्छ? कुनै पनि घटना हुँदाखेरि तपाईँलाई थाहा हुन्छ? थाहा हुँदैन। अस्ति मैले क्लिप हेर्दै थिएँ, भिडियो क्लिप, यही सिकन्दरमा पानी पुरा यति यति रहेछ, अनि त्यो पानीमा मान्छेहरू कति गाडी पनि हिँड्दै थियो, के गर्दै एउटा गाडी चाहिँ अड्किरहेको थियो, त्यसलाई ठेल्नुको लागि चार पाँचजना मान्छेहरूले ठेल्दै थियो। साथै साथै एउटा जवान पनि स्वर्गीय एकदम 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 निकै उयो स्मार्ट भएर त्यहाँ गएर कुदेर गयो, अनि गाडीलाई ठेल्नु मात्रै चाहिएको त स्वाट्टै डुब्यो। त्यसले 2 सेकेन्ड पनि त्यो गाडीले ठेल्नु पाएन। त्यसको छेउमा खाडल रहेछ, गाडी खाडल, किन पानी बेसी छ नि त, भित्र ड्रेनेज रहेछ, त्यो ड्रेनेजको ढक्को के गरेको छ, उसले चाहिँ भित्र स्वाट्टै पस्यो। के भयो? त्यसलाई थाहा थियो, त्यसलाई थाहा थियो म मर्छु, त्यसलाई थाहा थियो म पानीभित्र मर्छु। त्यो भित्र पसेपछि त्यसमा कस्तो आवाज भयो होला, त्यो भित्र बसेपछि त्यसलाई कस्तो महसुस भयो होला। जब हामी कष्ट अनि दुःखमा पर्छौँ, जब हामी घटनास्थलमा हामी पर्छौँ, त्यति बेला हामीलाई थाहा हुन्छ, त्यति बेला हामी पुकारा गर्छौँ। आमेन, हालेलुया। दाउदले यहाँ विजय प्राप्त गरेपछि परमेश्वरलाई धन्यवाद दिएको छ। आमेन। परमेश्वरलाई केही चाहिँदैन, परमेश्वर तपाईँको केही चाहिँदैन। परमेश्वर तपाईँ मैले शुद्ध हृदयले जब तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, हो जसरी दाउदले यहाँ शब्दमा के गरेको छ, के गरेको छ? परमेश्वरलाई धन्यवाद प्रकट गरेको छ। आज तपाईँ अनि हामीले जब परमेश्वरलाई एकपल्ट त्यो के भन्छ, त्यो स्ट्रङ टावर, बलियो धराना बनाएपछि परमेश्वरलाई हामीले धन्यवाद पनि दिन सक्नुपर्छ। आमेन। उहाँले तपाईँलाई बचाएपछि धन्यवाद पनि दिनुपर्छ। आमेन। हामी उहाँको अनुग्रहमा जिउन सिक्नुपर्छ। न त बलले न त शक्तिले। जस्तै 4:6 भन्छ, not by might, not by power, but by my spirit. न त बलले न त शक्तिले, तर मेरो आत्माको द्वारा, आत्माको शक्तिले। तपाईँको बल, तपाईँको शक्ति चल्दैन। आमेन। यदि जिउन सिक्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको अनुग्रहमा जिउन सिक्नुहोस्। आमेन, हालेलुया। अनि जब परमेश्वरको अनुग्रहमा हामी जिउन सिक्छौँ भने तपाईँलाई थाहा छ, जनावरलाई तपाईँले हेर्नुहोस्, जब हात्तीको नानीहरू देख्नुहोस् कसरी हिँड्छ। हात्तीको नानीहरू कहाँ हिँड्छ? तपाईँले हेर्नुपर्छ भने हेर्नुहोस्, हात्तीको नानी जब हात्तीनीसँग जब हिँड्छ नि, कसरी हिँड्छ थाहा छ? यो चारवटा खुट्टा हुन्छ नि, चारवटा खुट्टाभित्र हाल्छ त्यसलाई। कहिले फुत्त निक्लेपछि कहाँ छ, के गर्छ थाहा छ? सुँडले स्वाट्ट तान्छ त्यसलाई, किन त्यो बाहिर निस्क्यो कि त असुरक्षित। हामी आमालाई थाहा छ जबसम्म यो मसीको छ भने के हुन्छ। हामी चल्लालाई देख्नुभएको छ? जब त्यो चिङ्ना निस्किन्छ, त्यो चल्ला निस्केपछि के हुन्छ? चल्ला कहाँ बसेको हुन्छ? हजुर, आमाको पखेटामा। अनि कहिले कहिले तपाईँ त्यसको सामु जानुहोस् न, पोथी त सानो हुन्छ नि, सानो हुन्छ, त्यसको छेउमा जानुभएको छ कतिजना? चल्ला हुँदाखेरि त्यसको छेउमा जानुभएको छ? गएको त के हुँदो रहेछ? हजुर, अनि के गर्छ त्यसले? के गर्छ? यो त्यसको चाहिँ पखेटाको त्यो उयो छ नि, के भन्छ, गुट्ला, के गर्नु थाल्छ त्यसले?
फरहरू के गर्न चाहन्छ त्यसले? अनि त्यसले छेउको मान्छेलाई के बताउन चाहन्छ? म चाहिँ अब के छु? ओ क्रोधित भएको छु। आमेन। त्यति गरेन भने त्यसले के गर्छ? रिस देखाउँछ। अनि थुन्छ पनि, तपाईँको पछि पर्छ कि किन मेरो नानीलाई के गर्छ? आमेन। जैसे माता संभालती है वैसा यीशु संभालेगा। जैसे माता संभालती है वैसा यीशु संभालेगा। जसरी चल्लालाई कुखुराले के गर्छ? सम्हाल्छ। एउटा बाँदर छ, बाँदर धेरै प्रकारको हुन्छ। एक प्रकारको बाँदर छ, त्यो बाँदरले आफ्नो नानीलाई 4 वर्षसम्म आफ्नो गोदमा राख्छ। कति वर्ष अरे? 5 वर्षको हुँदा पनि त्यो बाँदरले आफ्नो आमाको दुध पिउँछ अरे। कस्तो प्रेम! आमेन। जनावरले त आफ्नो नानीलाई के गर्छ? प्रेम गर्छ भने हाम्रो परमेश्वरले जसलाई आफ्नो स्वरूपमा बनाउनु, जसले आफ्नो हातले बनाउनु, हामीलाई कति माया गर्नुहुन्छ। हामीले पो परमेश्वर अस्तित्वलाई बुझेका छैनौँ होला। आमेन। तर उहाँले आफ्नै हातले हामीलाई बनाउनु भएको छ। हालेलुया। अनि उहाँको अस्तित्व कहिले तपाईँ विश्वास गर्नुभयो? भर्खर 4 वर्ष भयो। तपाईँले चिनेको प्रभुलाई 4 वर्ष भयो त। हालेलुया। तर प्रभु 4 वर्ष भएन। आमेन, आमेन। पृथ्वी बनिनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। Hallelujah. In the beginning God created heavens and the earth. आदिमा परमेश्वरले, सुरुमा परमेश्वरले आकाश अनि पृथ्वी बनाउनु। त्यो सुरुवात कसको सुरुवात? यो पृथ्वीको निम्ति सुरुवात हो, तर त्यो सुरुवातभन्दा अगाडि पनि परमेश्वर हुनुहुन्थ्यो। आमेन, आमेन, हालेलुया। परमेश्वरलाई कसैले बनाएको होइन, परमेश्वरलाई कसैले बनाएको होइन, परमेश्वर परमेश्वर हुनुहुन्छ। आमेन। अनि सबै कुरो बनाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि त्यस परमेश्वरलाई यदि तपाईँले के बनाउनु भयो भने, त्यो बलियो धराना बनाउनु भयो भने तपाईँ त्यहाँ सुरक्षित हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया। अनि परमेश्वरको बाहुलीबाट, परमेश्वरको के भनौँ, सुरक्षित बाहुलीबाट यो यशैया 41:10 के भन्दछ? मत डर, मैं तेरे संग हूँ, इधर उधर मत ताक, मैं तेरा परमेश्वर, मैं अपने धर्म दाहिने हाथ से तुझे क्या संभाले, म आफ्नो धर्म दाहिने हातले तँलाई के गर्छु अरे? सम्हाल्छु। आमेन। हाम्रो परमेश्वरले हामीलाई सम्हालेको छ। यदि यो पृथ्वीलाई परमेश्वरले नसम्हालेको भए हामी त पृथ्वीको किरा जस्तो मात्रै हौँ त। तपाईँलाई आफ्नो जीवन मात्रै थाहा छ, आफ्नो परिवार मात्रै थाहा छ। तर आज यस्तो यस्तो कतिवटा परिवारलाई परमेश्वरले हेरिरहनु भएको छ। आमेन, हालेलुया। आज त्यो संसारको सबै परिवारलाई परमेश्वर के गरिरहनु भएको छ? खिलाइरहनु भएको छ। उनीहरूलाई जिउने अधिकार दिनुभएको छ। आमेन, हालेलुया। चिललाई देख्नुभयो? चिललाई, इगललाई, चिल हुन्छ है। त्यो चिलले आफ्नो नानीलाई के गर्छ थाहा छ तपाईँलाई? त्यो जब सानो सानो नानी हुन्छ, जब त्यसको पङ्खाहरू जब आउन थाल्छ, अनि पहिला प्र्याक्टिस कहाँ गर्दो रहेछ भन्दा नि त्यसले आफ्नै घोसला छ नि, घोसलामा यसो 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 गर्दो रहेछ, उड्नु कसरी यसो यसो गर्दो रहेछ। हो कि त्यहाँबाट फेरि के गर्दो रहेछ? उड्नु कोसिस गर्दा त नजान जान सक्दा फेरि अलिकति मात्रै, माने 6 इन्च मात्रै जम्प गर्दो रहेछ। त्यसलाई आँट नआएको नि, अनि तल हेर्दो रहेछ अरे, अनि त्यो डराउँछ, किनभने त्यसको पङ्खा कोमल छ, अनि त्यसलाई उड्ने आदत कहिले पनि उडेको छैन। के गर्छ थाहा छ? जब पङ्खा आइसकेपछि तरै पनि त्यो बच्चा त्यो उड्न चाहँदैन। के गर्दो रहेछ? चिलले के गर्छ थाहा छ तपाईँलाई? यसरी ठेलिदिँदो रहेछ। त्यो ठेलिदिएपछि त्यो बच्चा के गर्छ? एउटै त्यसको उपाय छ, के त? उड्नुपर्छ, होइन भने मर्नु पर्यो। अनि त्यसले आफूलाई बचाउनको निम्ति गर्छ। जब पङ्खा यसो गर्दाखेरि के गर्छ? किनभने फर्स्ट टाइम त साह्रो पर्छ नि त। प्र्याक्टिकल कुरो हो यो, साँचो कुरो। जब त्यो नानी अब यसो यसो गर्दा गर्दा त्यसलाई आउँदा फ्याट्याक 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 हुन्छ, आमा।
त्यसरी के गर्छ उसलाई? के गर्छ उसलाई? सिकाउँछ। आमेन। त्यसरी के गर्छ? सिकाउँछ। तपाईँले त्यो देख्नुभएको छ? एउटा चरा छ गौथली। कतिजना गौथली देख्नुहुन्छ? गौथली चरा हैदराबादमा छैन, हैदराबाद जन्मेको नसोच्नुहोस्, गौथली पाउँदैन, नेपाल घाटीमा मात्रै पाउँछ, एउटा पहाडतिर मात्रै पाउँछ। गौथली दामी चरा हुन्छ। गौथली आफ्नो बच्चालाई खेलाएको देख्नुभएको छ? कसरी खेलाउँछ? हजुर, आफ्नो खाना ल्याउँछ अनि के गर्छ? अनि त्यसको मुखभित्र हालिदिन्छ। आफ्नो मुख के गर्छ त्यसलाई? त्यसको मुखभित्र हालिदिन्छ अनि त्यो के गर्छ? त्यसलाई खेलाउँछ। आमेन। आफू खाँदैन, त्यो आमाले चाहेको हुन्छ मेरो नानीलाई के गरेको छ। अनि त्यो दिनभरि जाँदै खाना ल्याउँदै आउँदै आफ्नो बच्चालाई के गर्छ? खेलाउँछ। आमेन। हाम्रो परमेश्वरले हामीलाई कुनै कमी राख्न दिनुहुन्छ। आमेन। हामीलाई कुनै कमी दिनुहुन्न। हामी पो परमेश्वरको अस्तित्वलाई, परमेश्वरको त्यो के भनौँ इम्पोर्टेन्स अथवा प्रमुखतालाई हामीले बुझेका छैनौँ। तर परमेश्वरले हामीलाई हरदम माया गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई हरदम ख्याल गर्नुहुन्छ। आमेन। परमेश्वरलाई दिने स्थान हामी सायद हामीले दिएको छैनौँ होला, तर परमेश्वरले के गर्छ हामीलाई? अक्टोपस थाहा छ? अक्टोपस बहुत भयङ्कर, त्यो पोइजनस हुन्छ। अक्टोपसको चाहिँ आठवटा के हुन्छ? खुट्टा हुन्छ। अनि यसरी गरेर त्यो यसरी ठ्याक्क लागेपछि त्यसको पोइजन हुन्छ, भयङ्कर डरलाग्दो त्यो पोइजनस। अनि अक्टोपसले अन्डा दिँदाखेरि 50,000देखि 2 लाखसम्म अन्डा दिन्छ अरे। अब त्यो पानीमा हो नि त, अब त्यो 2 लाख अन्डा दिएर सक्छ सक्ला। त्यसले के गर्छ अरे? अन्डाको पनि के जब पहिला निक्लेको अन्डाहरूलाई साइडमा राख्छ अरे, पछि आएको अन्डाहरूलाई त्यसको उयो अनुसार, आयु अनुसार के गर्छ अरे? त्यसलाई अलग गर्छ अरे। अनि यो पनि हुन्छ अरे, पानीको बहावले त्यसलाई नबहोस् भनेर त्यसलाई मजाले घेरेर पनि राख्छ। अनि यति साह्रो घेरेर राख्छ, धेरैपल्ट अक्टोपसले अन्डा दिइसकेपछि यो नानीहरूलाई हेर्दा हेर्दा हेर्दै हेर्दै भोकै भोकै त्यहाँ पनि के हुन्छ अरे? मर्छ। आमेन। माकुरा देख्नुहुन्छ? माकुरा धेरैपल्ट माकुराको जालीमा आमा मरेको देख्नुभएको छ। माकुराले जब नानीहरूलाई खिलाउनु सक्दैन, नानीहरूले आफ्नो आमालाई के गर्छ अरे? खान्छ। अनि हाम्रो नपन्जलमा त्यो अड्किराखेको छ। यदि जानवर पशुले, यदि किरा मकौडाले पनि आफ्नो नानीहरूलाई यति माया गर्नुहुन्छ भने हाम्रो परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ। हामी त उहाँको सन्तान हो। हालेलुया। यूहन्ना 1:8 गर्दा, as many as received him, he gave them right to become children of God. जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने के दिनुभएको छ? अधिकार। हामी त परमेश्वरको सन्तान हो। आमेन। हामीलाई डिमान्ड गर्ने के छ? अधिकार छ। तपाईँको घरमा आएर अरूको छोराले त डिमान्ड गरोस् त, औ तपाईँ गएर उल्टा रिपोर्ट गरिदिनुहोस्, औ तिम्रो छोराले आएर त मलाई पो डिमान्ड गर्दै थियो त, यो ल्याइदियो त्यो ल्याइदियो भन्दै थियो। तपाईँको नानीले डिमान्ड गर्दा के गर्नुहुन्छ? हजुर, अस्ति भर्खर मेरो छोराले मलाई तपाईँ भरे आउँदा खानेकुरा के लिएर आउनु होला, भरे आउँदा के लिएर आउनु, के खानेकुरा लिएर आउनु ल। अनि मेरो दिमागमा भरे के लिएर आउनु, के खानेकुरा। अनि म आउँदै थियो झन्डै झन्डै बिर्सेँ, फर्केर गएर फेरि के खानेकुरा लिएर आएँ। आमेन। परमेश्वरले वचनमा भनेको छ, command me concerning of my children, मेरो नानीहरूको निम्ति मलाई आज्ञा गर। आमेन। मेरो छोराछोरीको लागि के गर अरे? मलाई आज्ञा गर अनि म त्यो पुरा गर्छु। आमेन। परमेश्वरलाई आज्ञा गर्ने हामीलाई अधिकार छ। परमेश्वर प्रार्थना भनेको के हो? प्रार्थना भनेको के हो? परमेश्वर यो जरुरत छ, के गरेको? माग गरेको, डिमान्ड गरेको। परमेश्वरले अनुग्रह दिनुहुन्छ त्यो भिन्नै कुरो हो, तर तपाईँले माग्नु हुँदैछ नि त। अनि उहाँले दिनुहुन्छ हामीलाई, हामी माग्नेलाई के गर्नुहुन्छ परमेश्वरले? दिनुहुन्छ। तर किन माग्ने? भिखारी सम्झेर भिख दिएको हामीलाई के दिएको? आफ्नो छोराछोरीलाई के दिँदाखेरि त्यो भिख मागेर दिएको हो? के दिएको तपाईँले? आफ्नो छोराछोरीलाई दिँदाखेरि के दिएको? आफ्नो हालेलुया। अनि त्यो पैसाको मूल्य नै हुँदैन। आमेन। कतिको त्यस तपाईँले भन्न सक्नुहुन्छ? आफ्नो छोराछोरी किम्ती कति तपाईँले कति पनि किम्ती तपाईँले के गर्न सक्नुहुन्छ? किन्न सक्नुहुन्छ। आमेन। म जन्मेको मात्रै थिएँ, ठुलो भएर पो मलाई थाहा भयो घरको एउटै छोरा। मलाई थाहा छैन, मैले साइन पनि गरेको छुइनँ, तर मेरो जमिन अनि मेरो प्रपर्टीको नाममा नाम लेखिसकेको रहेछ बाबा। मलाई थाहा पनि छैन, म नानी थिएँ, तर बाबुलाई थाहा छ मेरो पछि मेरो सम्पत्ति कसको। आमेन। दोस्रो तिमोथी 2:12, if we suffer we shall reign with him. यदि हामीले दुःख कष्ट सह्यौँ भने हामी उहाँसँग के गर्नेछौँ? राज्य गर्नेछौँ। आमेन, हालेलुया। जब उहाँ आउनुहुन्छ, राजा यीशु आउनुहुन्छ, उहाँ एक्लै आउनुहुन्न, उहाँ स्वर्गदूतहरूको साथमा मात्रै होइन, धर्मी जनहरूको साथमा आउनुहुन्छ। आमेन। हामी स्वर्ग गएपछि प्रभुसँग फेरि हामी आउँछ। पत्रुसले भने यीशुलाई, प्रभु हामीले सबै कुरो छोडेर हामी तपाईँको पछि लागेका छौँ, हामी के पाउँछौँ? यीशुले भन्नुभयो, तिमीहरू 12 गोत्रमाथि के गर्नेछौ? राज्य गर्नेछौ। आमेन। हामी राज्य गर्नको निम्ति परमेश्वरले हामीलाई चुन्नुभएको छ। आमेन, हालेलुया। अनि जे बाउको त्यसको कसको? जसको बाउको जे छ त्यसको के हो? कसको हो त्यो? छोराको। हालेलुया, आमेन। छोराको हो नि त, अधिकार छ नि त त्यसलाई। त्यसरी नै सबै कुरो कसको? हेलो, मेरो बाउ। आमेन। करिब शब्द भनौँ न, मेरो बाउ। कसको? मेरो बाउको कसको? मेरो बाउको त मेरो हो नि त। आमेन, हालेलुया। म हङकङमा जाँदाखेरि अस्ति जब यो वर्ष, यो अस्ति के अरे इस्टरको समयमा, जब गुड फ्राइडेको समयमा म त्यहाँ स्पिकर भएर जाँदाखेरि माथि टावर रहेछ, सबभन्दा अल्पो एउटा ठुलो पहाड रहेछ, त्यहाँ चाहिँ लास्ट पिक रहेछ, पिक। अनि त्यो माथि पुगेपछि चाहिँ त्योभन्दा ठुलो चाहिँ पहाड छैन रहेछ। अनि त्यहाँ हामी घुम्दै थियौँ, अनि घुमेर साह्रै मलाई मन पऱ्यो। अनि म त्यहाँ बिचमा उभिएर यसरी गरेको, हङकङ मेरो बाउको, आमेन। कसको? सिङ्गापुर कसको? मेरो बाउ। नेपाल कसको? इन्डिया कसको? अमेरिका कसको? आमेन। मेरो बाउ। आमेन। अनि मैले अस्ति पनि तपाईँलाई सिकाएको थिएँ, ठुलो ठुलो सोरुममा दामी दामी सामान राखेको हुन्छ, पैसा त छैन, किन्ने आँट त छैन, किन्न त आँट हुन्छ नि, तर छैन, के गर्ने हजुर? अन्त त्यसो गर्ने हुन्थ्यो नि पहिला पहिला, कसैले राम्रो खाँदैछ, मिठो खाँदैछ होइन, दामी दामी राखेको छ सोरुममा, के गर्ने हजुर? किन्ने जरुरत छैन, के छैन? किन्ने जरुरत छैन, गएर बाहिरको ऐनामा मात्रै छुनु, मेरो बाबु। आमेन। तपाईँको भयो, हालेलुया। मेरो अवसर मेरो बाबु हो नि त। हालेलुया। यो पृथ्वी मेरो बाबु। आमेन। मेरो पिताको ईश्वर के भन्नु, मेरो बाबु हो, मेरो पिता। आमेन। हाम्रो परमेश्वर कति महान। यस परमेश्वरलाई तपाईँले बलियो के बनाउनु पर्यो? कन्फेस गर्नुहोस्। बनाएपछि फेरि के नगर्ने? मुखले मात्रै भन्ने तर खाँदैन भने त्यो होइन। बनाएपछि जब पनि कुनै समस्या आउँछ, कष्ट आउँछ, दुःख आउँछ, शत्रुले घेर्यो, कसैले तपाईँको पछि पर्यो, कुनै हुन्छ धेरैपल्ट तपाईँ बदनाम हुनुहुन्छ, बित्थामा के भयो? काम गर्ने हनुमानहरूले पाप पाउने गयो ढेँडो गल्ती कसैले गर्यो, के गर्यो हजुर? लङ्काले गएर पुरा लङ्कामा गएर पुच्छरमा के लगाइदिएछ अरे? भरे ढेँडोहरूलाई समात्दै मारेछ, सब मार्दैन मारेछ अरे। हामी परमेश्वर त्यो बनाएपछि त्यो प्रकारको हाम्रो के पनि हुनुपर्छ? काम पनि। कहिले कहिले हामी धेरै निराश हुन्छौँ। हामी के गर्ने हजुर? शान्ति पाउनलाई कहाँ जानु पर्यो? त्यो बलियो धरामा। हामी तपाईँलाई दुःख आइहाल्यो, कहाँ जाने? त्यो बलियो धरामा। तपाईँ जब विश्वास कमजोर हुँदैछ कहाँ जाने? तपाईँलाई दुःख कष्ट आयो तपाईँ कहाँ जाने? तपाईँ बिमार आयो कहाँ जाने? बलियो धारामा जाने।
किनभने He is your strong tower. उहाँले तपाईँले के पाउनुहुन्छ? सुरक्षा पाउनुहुन्छ। त्योभन्दा असल ठाउँ चाहिँ छैन है, त्योभन्दा असल ठाउँ छैन, त्योभन्दा असल बिल्डिङ छैन, त्योभन्दा राम्रो ठाउँ कुनै छैन, त्योभन्दा बलियो ठाउँ छैन। परमेश्वरले तपाईँको बलियो को हुनुहुन्छ? धरहरा हुनुहुन्छ। आमेन। आउनुहोस्, म सानो प्रार्थना गरेपछि यो वचन गरेर म प्रार्थना गर्न चाहन्छु। आँखा बन्द गर्नुहोस्। दाउदले यसरी भन्यो, तपाईँ मेरो गढ, तपाईँ मेरो किल्ला, तपाईँ मेरो ढाल, तपाईँ मेरो उद्धार, तपाईँ मेरो शरणस्थान, तपाईँ मेरो बलियो धरहरा। जय दिलाउने हाम्रो ईश्वर, जय दिलाउने हाम्रो परमेश्वर। Not war is not yours, it is mine, परमेश्वर भन्नुहुन्छ। युद्ध तेरो होइन, तर युद्ध मेरो हो। तपाईँ लड्नु पर्दैन, तर हाम्रो पक्षमा परमेश्वर लड्नुहुन्छ। रोमी 8:31 के भन्छ? If God is for us, who can be against us? परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने हाम्रो विरोधी को हुन्छ? त तपाईँले म एक मिनटको टाइम दिन्छु, मुख खोलेर यस समय परमेश्वरलाई आफ्नो बलियो धरहरा बनाउनुहोस्। दाउदले परमेश्वरलाई आफ्नो बलियो धरहरा बनाएको थियो, तपाईँले बनाउनुहोस् अनि हेर्नुहोस्। बाइबलले भन्छ, Taste and see that Lord is good. चाखेर हेर, परमप्रभु भलो हुनुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो परिवारको चेन्ज हेर्नुहोस्, परिवारको त्यहाँबाट आशिष हेर्नुहोस्। Yes, Lord, तपाईँ मेरो गढ, तपाईँ मेरो किल्ला, तपाईँ मेरो धरहरा, त्यो बलियो धरहरा हुनुहुन्छ। तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ मेरो बलियो धरहरा। धर्मी जन त्यहाँ आएर सुरक्षा प्राप्त। म तपाईँमा छु भने म सुरक्षित छु। जो नाउँमा यीशु छ त्यो नाउँ कहिले पनि डुब्दैन। चेलाहरूलाई लाग्यो अब नाउँ डुब्दैछ, तर यीशु त्यहाँ छ भने त्यो नाउँ डुब्न सक्दैन। अनि जुन नाउँमा तपाईँ चढ्नुभएको छ त्यो नाउँ यीशुको नाउँ, अनि त्यसको चालक यीशु हुनुहुन्छ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ हाम्रो बलियो धरहरा। You are our strong tower. The righteous shall run it and find protection and refuge. धर्मी जन कुदेर त्यहाँ गएर उसले आश्रय पाउँछ, त्यहाँ सुरक्षा प्राप्त गर्छ। जब हामी तपाईँको प्रभुजी हामी हातमा नै छौँ, जबसम्म तपाईँको अनुग्रहमा छ, जब प्रभु तपाईँको विश्वासमा हामी छौँ भने हामी सुरक्षा प्राप्त गर्छौँ। शत्रुले हामीलाई छुन सक्दैन, शत्रुले हामीलाई हानि पुर्याउन सक्दैन, किन तपाईँ हामीसँग हुनुहुन्छ। यहाँ जतिजनाले प्रभु आज तपाईँलाई दाउदले जस्तै आफ्नो बलियो धरहरा बनाएको छ, हामीलाई जब पनि समस्या, कष्ट, दुःख, बिमारी, बदनामी, कुनै प्रकारको कमजोरी हामीमा आइलाग्छ भने प्रभु हामी तपाईँमा आएर सुरक्षा प्राप्त गर्न सक्छौँ। हामीलाई तपाईँले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। प्रभु तपाईँलाई धन्यवाद। प्रभु यो वचन सबैको हृदयमा काम गरेको होस्। बिन्ती माग्छु येशू प्रभुको नाम, आमेन।